नमस्कार दर्शक महानुभावहरू, तपाईहरूले यति बेला हेर्दै हुनुहुन्छ बबाल टिभी नेपाल। आज म तपाईहरूको माझमा थप नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। कृपया यो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल बटनलाई थिच्न चाहिँ नभुल्नुहोला है त। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। धन्यवाद। आज हामीले तपाईमाझ नयाँ समाचार लिएर आएका छौँ। तपाईहरूले बुझिसक्नु भएको छ शीर्षकबाट नै बिहे गर्दैछन् सागर लम्साल बले र प्रिज्मा खतिवडाले। तर कहिले भन्ने कुराको बारेमा हामीले चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्दहरू, सबैभन्दा पहिला बले भन्ने बित्तिकै तपाईहरूले कुनै समयको चर्चित हास्य टेलिश्रृङ्खला भद्रगोललाई सम्झनुहुन्छ। त्यही भद्रगोलको टिमले सकिगोनी नामक टेलिश्रृङ्खला बनाइरहेको कुरा तपाईहरूमाझ स्पष्ट छर्लङ्ग छँदैछ। नेपाल टेलिभिजनबाट आइरहेको छ र चर्चित भइरहेको छ। उक्त टेलिश्रृङ्खलाका मुख्य पात्र मध्येका हुन् सागर लम्साल उर्फ बले। उनलाई हामी सागर लम्साल भन्दा पनि बलेको रूपमा चिन्दै आइरहेका छौँ। अब अलिकति प्रिज्मा खतिवडाको बारेमा कुरा गरौँ। प्रिज्मा खतिवडा भन्न बित्तिकै तपाईलाई ट्विन्स गर्ल्स अथवा जुम्ल्या दिदीबहिनी तपाईलाई याद आउन सक्छ, किनभने प्रिज्मा र प्रिन्सी खतिवडाले टिकटकमा निकै चर्चा कमाए। उनीहरू दुवैजना फ्युचर भएर टिकटकमा हजारौँ भिडियोहरू गरेका छन्, जुन भिडियोहरूले लाखौँ लाइक्स, लाखौँ भ्युअर्स, लाखौँ फलोवर्सहरू कमाएका छन्। र तिनै जुम्ल्या दिदीबहिनीले पछि आएर थुप्रै म्युजिक भिडियोमा अभिनय गरे र केही चलचित्रमा पनि अभिनय गरेका छन्, नृत्य गरेका छन्। त्यसै क्रममा सागर लम्साल र प्रिज्माको भेट भएको थियो। र सागर र प्रिज्मा मात्र होइन, प्रिन्सी र मन्जिल बस्नेत नामका अर्का एकजना मोडल पनि प्रेममा रहेको कुरा खुलेको छ। हामीलाई प्राप्त एक विश्वस्त स्रोतका अनुसार सागर लम्साल बले र प्रिज्मा खतिवडाले विवाह नै गर्ने तय भइसकेको छ। तर यो वर्ष होइन, 2077 साल अर्थात् अर्को वर्ष उनीहरूले विवाह गर्ने जनाइएको छ। यो एकदमै विश्वस्त स्रोतबाट आएको समाचार हो र हामीले उहाँहरू दुवैजनालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। अभिनय यात्रा पनि जीवन सँगसँगै अगाडि चल्नेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। यस्ता भिडियोहरू हेर्नको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्ता नयाँ नयाँ भिडियोहरू ल्याएर हामी तपाईँमाझ आइरहनेछौँ। धन्यवाद।